रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना विरुद्ध खोपको ट्रायल गर्न अनुमति प्रदान गर्ने मन्त्री परिषदको निर्णय। तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको परिवारलाई सरकारले 10 लाख दिने। नेपालमा अनाथ बालबालिकाको संरक्षणका लागि सञ्चालित बालगृहहरू व्यापारिक फाइदाका लागि प्रयोग हुँदै अभिभावक भएका बालबालिकालाई समेत बालगृहमा राख्ने प्रवृत्ति बढेको सरकारी तथ्याङ्क। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी हुन तयार। 10 बुँदे सहमति कार्यान्वयनमा लैजाने एमाले केन्द्रीय कमिटिको निर्णय। पार्टीको आन्तरिक समीकरण मिलाउन प्रदेश 1 का मुख्यमन्त्री परिवर्तन। अफगानिस्तानको काबुल स्थित विमानस्थलमा आत्मघाती बम आक्रमण हुँदा 11 जनाको मृत्यु। र साफ च्याम्पियनसिप फुटबलको अन्तिम तयारी नेपाली टोलीले कतारको दोहामा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले कोरोना विरुद्ध खोपको ट्रायल गर्न अनुमति प्रदान गर्ने भएको छ। आज बसेको मन्त्रिपरिषदले चीनमा उत्पादन गरेको mRNA खोपलाई नेपालमा परीक्षण गर्न अनुमति दिएको नेपाल सरकारका कानुन मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। कोरोनाको खोपसँगै बैठकले हैजा विरुद्धको खोपको पनि परीक्षण गर्न अनुमति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ प्रदान गर्ने पनि निर्णय भएको सरकारका प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै नेपाल कानुन आयोगको अध्यक्षमा पूर्व मुख्य न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्त गर्ने निर्णय पनि भएको छ। यसअघिको सरकारले पूर्व कानुन सचिव माधव पौडेललाई आयोगको अध्यक्ष बनाएको थियो। त्यस्तै राष्ट्रिय योजना आयोगको सदस्य पदमा पुष्कर रमन वाग्ले र सलोनी प्रधान सिंहलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैबीच प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भारतीय सुरक्षाकर्मीले तुइन चुडाल्दा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका युवा जयसिंह धामीको घटनाको विषयमा छानबिन प्रतिवेदन छिटो सार्वजनिक गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले घटनाको विषयमा कूटनीतिक पहल हुन नसकेको तथा पीडितले क्षतिपूर्ति पाउन नसकेको तर्फ सरकारको ध्यानाकर्षण समेत गराएको थियो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनामा छानबिन गर्न बनेको समितिमा रहेका सदस्यको पारिवारिक कारणले प्रतिवेदन तयार हुन नसकेको बताउनु भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय बालगृह सञ्चालन आर्थिक उपार्जनको माध्यम बन्दै गएको छ। अनाथ बालबालिकाको संरक्षणका लागि सञ्चालन गरिएका बालगृहले संरक्षणको नाममा व्यापार गर्दै आएको गुनासो बढेको छ। अभिभावक भएका बालबालिकालाई बालगृहमा राख्न नपाउने भए पनि आर्थिक प्रलोभनमा पारेर आमा बुवा भएकालाई पनि बालगृहमा राख्ने गरेको पाइएको छ। बालबालिका सम्बन्धी ऐनले अभिभावक भएकालाई बालगृहमा राख्ने कार्यलाई कसुर मानेको छ र यस्तो कार्य बापत फौजदारी कसुरमा कारवाही हुन्छ। तर बालबालिका सम्बन्धी ऐन 2075 आए पनि त्यसको कार्यान्वयनका लागि नियमावली अझै तयार भएको छैन।
आर्थिक प्रलोभनमा पारेर अभिभावक भएका बालबालिकालाई पनि बालगृहमा पठाइने गरेको सरकारी प्रतिवेदनले देखाएको छ। पछिल्लो 3 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने अभिभावक भएका बालबालिकालाई पनि बालगृहमा राख्ने क्रम बढ्दै गएको देखिन्छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 186 जना, 2076-77 मा 343 जना बालबालिकालाई परिवारमा पुनर्स्थापना गराइएको छ। आर्थिक वर्ष 2077-78 मा 43 जिल्लाका बालगृहमा 11,300 बालबालिका थिए। तीमध्ये 163वटा बालगृहमा अनुगमन गर्दा बाबुआमा भएका 1181 जना बालबालिका भेटिएको पाइएको छ। यस्तै आमा मात्रै भएका 833 र बुवा मात्रै भएका 453 जना बालबालिका बालगृहमा राखिएका छन्। यसबाट बालगृहमा रहेका अधिकांश बालबालिकाको अभिभावक रहेको पुष्टि हुन्छ। आर्थिक विपन्नताका कारण अभिभावकले नै आफ्ना बालबालिकालाई बालगृहमा पठाउने प्रवृत्ति बढेको बताउँछन् राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल।
पछिल्लो समयमा विशेषतः सामाजिक सुरक्षा प्रणालीले बालबालिका, सबै किसिमका बालबालिकालाई समेट्न नसक्दाखेरि परिवारमा रहेको गरिबी र विपन्नताका कारण त्यसको वैकल्पिक व्यवस्था नभएको कारणले गर्दा परिवारहरू चाहिँ आफ्ना बालबालिकालाई बालगृहमा पठाउन बढी लालायित भएको देखिन्छ। यसमा थप चाहिँ बालगृह सञ्चालकहरूले परिवारलाई लोभ लालसा देखाउने, गलत सूचना दिने अनि अर्कोतर्फ परिवारमै पनि बालबालिकाहरूप्रति विभेदहरू देखिन्छ। जस्तो अपाङ्गता भएका वा सौतेनी मामला भएका केसमा चाहिँ वा दाजुभाइ यस्तो अंशको केसहरूमा पनि बालबालिकाले अंश दाबी नगरून्, पछिको झन्झट नहोस् भन्ने ढङ्गले पनि परिवारले चाहिँ बालबालिकालाई बालगृहमा पठाउने गरेको हामीले पाएका छौँ।
बालबालिका सम्बन्धी ऐनले अभिभावक भएकालाई बालगृहमा राख्ने कार्यलाई कसुर मानेको छ। यस्तो कार्यबापत फौजदारी कसुरमा कारबाही हुन्छ। मुख्य कसुरदार बालगृह सञ्चालक भए पनि अभिभावक र सिफारिस गर्ने स्थानीय तहका कर्मचारी पनि कारबाहीका भागीदार हुने व्यवस्था छ। परिषदकी बाल संरक्षण अधिकृत सुनिता शाह भन्छिन्,
बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिका विरुद्धको कसुर भन्ने छ। यो दफा 66 को 2 को टमा के उल्लेख गरेको छ भन्दाखेरि जबरजस्ती अनाथ घोषणा गर्ने अथवा अनाथको रूपमा दर्ता गराउने, त्यस्तै गरेर दफा 66 2 को दमा चाहिँ कानुन बमोजिम बाहेक बालगृहमा राख्न नपाउने भनेर स्पष्ट लेखेको छ। यो दुईटा काम कसैले गर्यो भने चाहिँ यो चाहिँ बालबालिका विरुद्धको कसुर अन्तर्गत सजाय हुन्छ भनेर भनेको छ। बालगृह भनेको त बुवा आमा नभएको र अन्तिम विकल्पको रूपमा अनाथको रूपमा बस्ने ठाउँ हो नि त त्यो त।
दुर्गम जिल्ला तथा विपन्न परिवारबाट राम्रो शिक्षा दिने प्रलोभनमा पारी स्थानीय शिक्षक, राजनीतिक दलका नेताकै संरक्षणमा बालबालिका बालगृहमा ल्याइने गरेको छ। स्थानीय जनप्रतिनिधिकै प्रत्यक्ष संलग्नतामा धेरै बालबालिका बालगृहमा ल्याइएको भेटिएको परिषदका कार्यकारी निर्देशक धरेलको भनाइ छ।
कहिलेकाहीँ बालगृह सञ्चालकहरूप्रतिको सामाजिक दृष्टिकोण चाहिँ अलिक फरक छ होइन, उहाँहरू असल काम गरिराख्नु भएको छ, दयाको काम गरिराख्नु भएको छ भन्ने मान्यताबाट गाइडेड हुँदा पनि कतिपय बेलामा राजनीतिक दलका नेताहरू समेत यसमा चाहिँ प्रभावित पार्न हामी कहाँ आइपुग्ने गर्नुभएको छ, जसलाई हामीले सम्झाइ बुझाइ यसको स्पष्ट पार्ने काम गरेका छौँ।
बालबालिका सम्बन्धी ऐन आएको 3 वर्ष बितिसक्दा पनि त्यसको नियमावली अझै तयार भएको छैन। नियमावली मन्त्री परिषदमा पुगेर पनि फर्किएको बताउँछन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सूचना अधिकारी निराजन घिमिरे।
छलफल समितिमा छलफल भएर पनि टुङ्गिने क्रममा थियो। त्यसपछि क्याबिनेट भएपछि त्यो ब्याक हुने रहेछ होइन, सबै चाहिँ एजेन्डाहरू ब्याक हुने रहेछन्। अनि फेरि त्यसलाई अब फरवर्ड गरेर लाने क्रममा रहेको छ। त्यसमा अरू धेरै विषयहरू अब चाहिँ धेरै कुराहरू क्लियर भएर आउँछ। बाल संरक्षण अधिकारीका विषयहरूलाई पनि त्यसले क्ल्यारिटी दिएको छ। बालगृहहरू सञ्चालनका कुराहरू र त्यहाँ चाहिँ त्यसको अनुगमनको कुराहरू पनि त्यसले अब क्लियर गर्छ। पहिला तयारी गर्दा नै धेरै स्टेक होल्डरसँग मास लेभलमै गर्नु पर्यो। नियमावलीले धेरै कुराहरू त्यो प्रश्न पार्न पर्ने भएको हुनाले त्यो छलफलको क्रममा पनि अलिकति टाइमै लाग्यो। बिचमा हामी फेरि फिजिकल्ली पनि बस्न नसकिएकोले पनि अलिकति गम्भीर आएको, अब टुङ्गिने क्रममा छ।
बालगृहमा रहेका बालबालिकाका बुवा आमा वा अभिभावक पत्ता लागे र बालबालिकाको उच्चतम हित हुने भए तोकिए बमोजिम पारिवारिक पुनर्मिलन गराउनु पर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले बालबालिकालाई बालगृहमा राख्ने विषय अन्तिम विकल्पका रूपमा मात्रै अङ्गीकार गरेको छ। त्यस्तै कानुनत गठन हुने स्थानीय बालबालिका समितिको सिफारिसमा मात्रै बालगृहमा पठाउनु पर्ने हुन्छ। तर अधिकांश स्थानीय तहले स्थानीय समिति र बाल कल्याण अधिकारी समेत तोकेका छैनन्। रेडियो कान्तिपुरका लागि सुरज राज धला।
कान्तिपुर सविस्तार।
नेकपा एकीकृत समाजवादी पार्टी शेरबहादुर देउबा नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। पार्टीको आन्तरिक विवाद चुलिएका बेला प्रधानमन्त्री देउबालाई विश्वासको मत दिएका नेताहरूले नयाँ पार्टी दर्ता भएसँगै सरकारमा जाने नीति लिएका हुन्। निर्वाचन आयोगमा पार्टी दर्ता भएपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू सरकारमा सहभागी हुन तयार रहेको बताउनुभयो।
वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस, सत्ताधारी गठबन्धन नेकपा माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टी, यी सबैसँग हामी सहकार्य गर्नेछौँ। सत्ताभन्दा बाहिर भएका अरू वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र हामी।
नेकपा एमाले विभाजन भएर गठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले व्यवहारबाट नै सिद्धान्तको सिर्जना हुने भन्दै सबै पक्षलाई समावेश गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले बागमती प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र प्रदेश 1का मुख्यमन्त्री भीम आचार्यलाई अहिलेको अवस्थामा समर्थन गर्न नसकिने सङ्केत गर्नुभयो। एमालेका अध्यक्ष केपी ओलीले सर्वशक्तिमान ठानेर आफूहरूलाई भेदभाव र कार्यकर्तामाथि अन्याय गर्न थालेपछि आफूहरू छुट्टिन बाध्य भएको अध्यक्ष नेपालको भनाइरहेको थियो। यसैबीच नेकपा एकीकृत समाजवादीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन गर्नुपर्ने बताएको छ। अध्यक्ष नेपालले परिमार्जन गरेर मात्र एमसीसी अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
एमसीसी को बारेमा विगतमा हामीले जुन अध्ययन गरेका छौँ, अध्ययन परिवर्तन प्रतिवेदनमा जुन किसिमका मान्यताहरू जेलखाना अध्यक्षतामा बसेको भएको हुनाले त्यही मान्यतालाई आधार मानेर सुधार गरेर परिमार्जन गरेर अनि त्यसलाई हामी अगाडि बढाउने नेपालको हितमा नै त्यो प्रयोग होस् र त्यो कुनै पनि रणनीतिक योजनाको अङ्ग नबनोस्, विदेशीहरूका विरुद्धमा त्यो लक्षित नहोस्, नेपालको हितमा कुठाराघात नहोस् भन्ने कुरामा हामी विशेष जोड दिनेछौँ।
एमसीसीको विषयमा सत्तारूढ दल बीच नै एकमत हुन नसकिरहेका बेला नयाँ दलले समेत सम्झौता परिमार्जन गर्नुपर्ने नीति लिएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पार्टी विभाजनपछि पहिलो पटक बसेको एमालेको केन्द्रीय कमिटी बैठकले आन्तरिक विवाद मिलाउन कार्यदल तहमा भएको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। केन्द्रीय कमिटिले पार्टी एकताको मर्मलाई ध्यानमा राख्दै पार्टीका सबै कमिटी र जनवर्गीय संगठनमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकपछि एमाले सचिव प्रदीप गेवालीले जनवर्गीय संगठनलाई 2075 जेठ 2 अघिको अवस्थाबाट क्रियाशील बनाउन गरी 4 सदस्यीय कार्यदल गठन समेत गरिएको जानकारी दिनुभयो। महासचिव ईश्वर पोखरेल संयोजकत्वको कार्यदलमा उपमहासचिव विष्णु पौडेल, सचिव गोकर्ण विष्ट र नेता टोपबहादुर रायमाझी सदस्य हुनुहुन्छ। सो कार्यदलले सबै जनवर्गीय संगठनमा सहमति कार्यान्वयनको विधि र प्रक्रिया तय गर्ने भएको छ। पार्टीका संगठनहरू अनेरास्ववियु युवा संघ, महिला संघ, किसान महासंघ, खेलकुद महासंघ लगायतमा जेठ 2 अघिको नेतृत्व फेरिएकाले नयाँ तरिकाले टुङ्गो लगाउने एमाले जनाएको छ।
प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका भीम आचार्य नियुक्त हुनुभएको छ। शेरधन राईले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि एमालेको प्रदेश सभा संसदीय दलका नेता चयन भएका आचार्य मुख्यमन्त्री बन्नुभएको हो। उहाँलाई प्रदेश प्रमुख सोमनाथ प्यासीले शपथ गराउनु भएको छ। पार्टी विभाजनपछि आन्तरिक समीकरण मिलाउन तथा प्रदेश सभामा बहुमत जोगाएर सरकार टिकाइराख्न एमाले आचार्यलाई संसदीय दलको नेतामा चयन गर्दै मुख्यमन्त्री बनाएको हो। एमालेको प्रदेश संसदीय दलको आजको बैठकले आचार्यलाई संसदीय दलको नेता चयन गरेको थियो। 92 सदस्यीय प्रदेशमा एमालेका 51, काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15 जना, जनता समाजवादी पार्टीका 3, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाका एक एक जना प्रदेश सांसद रहेका छन्। प्रदेश सभामा बहुमत कायम राख्न 46 सांसद संख्याको आवश्यक हुन्छ। यसैबीच नवनियुक्त मुख्यमन्त्री आचार्यले पार्टी एकता जोगाउन आफू मुख्यमन्त्री बनेको बताउनु भएको थियो।
शिक्षा मन्त्रालयले सबै विश्वविद्यालयलाई कोभिड संक्रमण कायमै रहेको अवस्थामा पढाइ शुल्क बाहेक अन्य शुल्क नलिन निर्देशन गरेको छ। मन्त्रालयले त्रिभुवन, काठमाडौँ, पोखरा, पूर्वाञ्चल, लुम्बिनी, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयलाई पत्राचार गर्दै शिक्षण शुल्क बाहेक अन्य शुल्क नलिन भनेको हो। विश्वविद्यालयहरूले कोभिड महामारीको अहिलेको अवस्थामा पनि अतिरिक्त क्रियाकलापको शुल्क समेत उठाइरहेको भन्दै आलोचना भइरहेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको 3 दिन अघि बसेको बैठकले कोभिडको समयमा अन्य क्रियाकलाप नभएकाले अध्ययन शुल्क मात्र लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो। यता निजी इन्जिनियरिङ कलेजले अनलाइन कक्षाको चर्को शुल्क लिएको भन्दै विद्यार्थी विरोधमा छन्। काठमाडौँ स्थित हिमालय कलेजमा अध्ययनरत विद्यार्थी विवेक गेवालीले शुल्क नलिने निर्णय नभएसम्म विरोध जारी रहने बताए। कलेजहरूले अनलाइन कक्षा सञ्चालन गरेर अन्य क्रियाकलापको पनि शुल्क लिने भएपछि विद्यार्थीले काठमाडौँ उपत्यकाका 10वटा कलेज प्रशासनमा तालाबन्दी गरेका छन्।
प्रगतिशील जनवादी गायक जेबी टुहुरेको आज 78 वर्षको उमेरमा निधन भएको छ। गत मङ्गलबार मस्तिष्क घात भएर ललितपुरको बयौदा अस्पताल भर्ना भएका टुहुरेको उपचारका क्रममा निधन भएको हो। कलङ्कीस्थित निवासमा लडेपछि उहाँलाई अस्पताल भर्ना गरिएको थियो। टुहुरेका पत्नी, एक छोरा र 4 छोरी छन्। उहाँको निधनमा प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले शोक प्रकट गरेका छन्। एक रिपोर्ट।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर।
सामाजिक परिवर्तन, समानता र राजनीतिक चेतका लागि यी र यस्तै गीत गाउँदै लोकप्रिय बनेका गायक जेबी टुहुरेले बिहिबार बिहान संसारबाट बिदा लिए। विक्रमसम्म 2001 साल कार्तिक 15 गते पूर्वी नेपालको धरानमा जन्मिएका उनै गायकले न्याय, समानता र राजनीतिक परिवर्तनका लागि ऊर्जा भर्दै आफ्नो जीवन व्यतीत गरे। प्रगतिशील गायन क्षेत्रमा अब्बल ठहरिएका जेबी टुहुरेले तत्कालीन समयमा माले पार्टी भूमिगत भएका बेलामा सांस्कृतिक कार्यक्रम मार्फत क्रान्तिको नारालाई गीतका बान्कीहरूमा जोडेका थिए। उनका दर्जनौं गीत आज पनि धेरैजसो कम्युनिस्ट पार्टीका सार्वजनिक कार्यक्रममा घन्किने गरेका छन्।
बसाइ हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ।
समाजका उत्पीडित र पछाडि पारिएका अनि भुइँ मान्छेका कथालाई गीत सङ्गीतमा उतारेका जेबी टुहुरेले 2020 सालदेखि कम्युनिस्ट पार्टी निर्माणसँग आफूलाई आबद्ध गराएका थिए। वामपन्थी र प्रगतिशील आन्दोलनका लागि गीत गाएका उनी आम नेपाली माझ परिचित छन्। क्रान्तिका भाका गाउँदै राजनीतिक चेत भरेका जेबी टुहुरे आफूले गाएको गीतको मर्म र भाव अनुसार देशमा परिवर्तन हुन नसकेको भन्दै यदा कदा दुखेसो पनि पोख्थे।
आम जनतामा जुन किसिमको परिवर्तन आउनुपर्ने हो त्यो नभएकोमा चाहिँ मेरो गुनासो छ। मैले गीत गाएर हिँडेँ, जनतालाई यत्रो गरेँ, खै मेरो गीत अनुसारको काम कुरो केही हुन सकिरहेको छैन, त्यसैमा मलाई दुःख छ।
क्रान्तिकारी गीत गाउँदा जेबी टुहुरे कयौं पटक जेल पनि परेका थिए। 2066 सालतिर माओवादीमा प्रवेश गरेका उनी संविधान सभाको सदस्य पनि भए, तर राजनीतिक लाभलाई उनले खासै चासो दिएनन् र सादगी जीवन नै रोजे। उनको 150 भन्दा बढी जनवादी गीत रेकर्ड भएका छन्। बसाई हिँड्नेको ताँतीले, आँधी खोलैले, चौरी चर्ने ठाउँमा, जुनीभरि मुटु, रातको अनिदो, छोराहरू हो जस्ता थुप्रै गीत अहिले पनि सर्वाधिक चर्चित छन्।
दुनियाँलाई बदल्न सके सङ्घर्ष ज्वाला दन्कदो छ, बहिनीको शिर कुल्चन सके।
रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
दुनियाँलाई बदल्न सके सङ्घर्ष ज्वाला दन्कदो छ।
पछिल्लो 24 घण्टामा 2433 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको 14,374 जनाको PCR र एन्टिजेन परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1929 जना संक्रमण मुक्त भएका छन्। देशभर 38,384 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 620 जना आइसियुमा र 165 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 26 जनाको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अब दैनिक 5 लाखलाई खोप लगाउने योजना रहेको बताउनु भएको छ। सरकारले दुर्गम र विकट जिल्लालाई खोप लगाउनका लागि प्राथमिकतामा राखेको राज्यमन्त्री श्रेष्ठको भनाइ छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा बोल्दै उहाँले जापानबाट आएको 5 लाखभन्दा बढी खोप डोज खोप मौजात रहेकाले कक्षा 11 र 12 तथा स्नातक र स्नातकोत्तरका परीक्षा दिने विद्यार्थीलाई छुट्याएर खोप लगाउने काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा 60,000 विद्यार्थीलाई लगाइने लक्ष्यमध्ये हालसम्म 23,000ले खोप लगाइसकेका छन्। प्रदेश 1 र 2 मा खोप पर्याप्त मात्रामा पठाइएको पनि राज्यमन्त्री श्रेष्ठले बताउनुभयो।
यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 12 र सोभन्दा माथिका विभिन्न तहका परीक्षामा सहभागी हुने विद्यार्थीलाई लक्षित गरी कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा सहयोग गर्न सम्पूर्ण शैक्षिक संस्था तथा सरकारवालालाई आग्रह गरेको छ। परीक्षार्थीहरूले राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषद, विभिन्न विश्वविद्यालय तथा प्रतिष्ठानबाट उपलब्ध गराइएको प्रवेश पत्र सहित तोकिएको नजिकको केन्द्रबाट खोप सेवा लिन सक्ने मन्त्रालयले जनाएको छ। यसैबीच बेलायत सरकारले उपलब्ध गराएको 1,31,200 डोज कोभिड विरुद्धको खोप आज नेपाल भित्रिएको खोप व्यवस्थापन महाशाखाका आपूर्ति शाखा प्रमुख उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो।
श्रीमती र छोरीलाई एसिड प्रहार गर्ने एकजनालाई जिल्ला अदालत धनुषाले 10 वर्ष 6 महिना कैद र 6,50,000 जरिवाना तोकेको छ। जनकपुर धाम 7 पेटिया बजारकी 22 वर्षीय श्रीमती आरती शाह र 4 वर्षीय छोरी रियालाई एसिड प्रहार गरेको मुद्दामा जिल्ला अदालतले सजाय पछि सुनाउने गरी सञ्जीव शाहलाई दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश कृष्ण मुरारी शिवाकोटीको एकल इजलासले शाहलाई 10 वर्ष 6 महिना कैद र 6,50,000 क्षतिपूर्तिका लागि जरिवाना तिराउने फैसला गरेको हो। घरायसी विवादपछि छुट्टिएर बसेकी श्रीमती र छोरीलाई सञ्जीवले डेरामै पुगेर गत कार्तिक 29 गते एसिड प्रहार गरेका थिए।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाका स्थानीय तहमा बेरुजूको चाङ हरेक वर्ष बढेको बढै छ। स्थानीय तहमा ऐन नियम पालना नगर्ने, कार्यपालिकाले निर्णय गरेर खर्च गर्ने, गाउँसभाले पास नगर्ने जस्ता कारणले बेरुजु बढेको हो। खरिद नियमावलीको पालना नगर्नु र जथाभावी मनलाग्दो खर्च गर्दा हरेक वर्ष बेरुजूको रकम पनि बढ्दै गएको कोष तथा लेखा नियन्त्रण कार्यालय पाल्पाका प्रमुख हेमराज घिमिरेले जानकारी दिनुभयो। तानसेन नगरपालिका 7 की शिला कणेल कुटानी पिसानी मिल सित्तैमा पाएपछि खुसी हुनुभएको छ। उहाँ मात्र होइन, सोही गाउँकै विष्णुमाया कणेल पनि घाँस र झार गोड्ने मेसिन सित्तैमा पाएपछि खुसी नहुने कुरै भएन। तानसेन नगरपालिका र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपीको आर्थिक सहयोगमा ग्रामीण आर्थिक विकास संघ रेडाले सित्तैमा सामग्री दिएको हो। गाउँका छरछिमेकी पनि लाभान्वित हुन सकुन् भनेर नै कृषि मेसिन तथा उपकरण दिइएको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। हरेक वर्ष तानसेन बजारको ट्राफिक व्यवस्थापन गर्न सरोकारवालाहरूको बीचमा बैठक गर्दै आए पनि सुधार आउन भन्ने सकेको छैन। तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले तानसेनमा बढ्दो ट्राफिक समस्या समाधान गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो। नगरपालिकाले मात्र चाहेर ट्राफिक समस्या समाधान नहुने भन्दै नगर प्रहरी, ट्राफिक प्रहरी, जनपथ प्रहरी, स्थानीय बासिन्दा र अन्य सरकारवाला निकायको सहयोग हुनुपर्नेमा शाहीले जोड दिनुभयो। घरको बार्दली र सेरोफेरोमा माहुरीका घारै घार छन्। गोठ बारीको कान्ला, खरबारीको पानी ओत्ने कुनाकानी, ओडार माहुरीको घार राखिएको छ। 83 वर्षीय नरबहादुर पल्ली 71 वर्षदेखि परम्परागत काठे घारमा माहुरी पालन गर्दै आउनु भएको छ। माथागढी गाउँपालिका 4 झडेवा मरमराका पल्लीको मुख्य आम्दानीको स्रोत नै काठे घारको मह हो। नरबहादुरलाई जतासुकै माहुरी बाजे भनेर चिन्छन्। थोरै लगानी कम मेहनतमा धेरै फाइदा लिन सकिने भएकोले माहुरी पालनलाई जीविकोपार्जनको माध्यम बनाएको उहाँले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालमा रेमिट्यान्स दर 9.8% वृद्धि भएको छ। नेपाल राष्ट्र बैङ्कको वार्षिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा रेमिट्यान्स आप्रवाह 9.8% वृद्धि भई 961 अर्ब 5 करोड पुगेको हो। अघिल्लो वर्ष उक्त दर 0.5%ले घटेको थियो। राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2077-78 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 62.8%ले घटेको छ। अघिल्लो वर्ष सो सङ्ख्या 20.5%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 46.8%ले घटेको छ। अघिल्लो वर्ष सो सङ्ख्या 34.7%ले घटेको थियो। यसैबीच कोरोना महामारीका कारण लागू भएको लकडाउनका कारण पछिल्लो गत आर्थिक वर्षमा विद्युतीय भुक्तानीमा उल्लेखनीय वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार विद्युतीय भुक्तानी मार्फत कुल 54 खर्ब 90 रुपैयाँ कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुल स्थित अहमेद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल बाहिर आत्मघाती बम विस्फोट भएको छ। यो समाचार तयार पार्दासम्म 13 जनाको मृत्यु भइसकेको छ। विमानस्थलको मुख्य प्रवेशद्वारको केही दायाँतर्फ रहेको अर्को गेट अगाडि विस्फोट भएको पेन्टागनले पुष्टि गरेको रोयटर्सले जनाएको छ। यद्यपि त्यहाँ के कति हताहती भयो भन्ने बारे यकिन विवरण आउन बाँकी नै छ। टर्कीको रक्षा मन्त्रालयले त्यहाँ दुईवटा विस्फोट भएको जनाएको छ। यता बेलायती रक्षा मन्त्रालय स्रोतले भने विस्फोटमा आफ्ना सैनिक नपरेको खबर आएको बताएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले विमानस्थल बाहिरको अवस्था नियन्त्रण बाहिर गएकाले तत्काल नियन्त्रणको प्रयास नगरे भयावह अवस्था सृजना हुने बताउनु भएको छ। फ्रान्सेली अधिकारीहरूले अर्को विस्फोट पनि हुन सक्ने भन्दै सर्वसाधारणलाई तत्काल सुरक्षित स्थानमा जान अपिल गरेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन भने विस्तृत जानकारी पनि आउन बाँकी छ। यसअघि नै विमानस्थलमा आतंकवादी आक्रमण हुन सक्ने भन्दै अमेरिका सहितका मुलुकले सर्वसाधारणलाई सचेत गराएका थिए। आक्रमणको चेतावनी आएको भन्दै उनीहरूले आजको उद्धार कार्य नै रोकेर त्यहाँ आसपास नजान सर्वसाधारणलाई आग्रह गरेका थिए। तर त्यसका बावजुद उद्धारको आशामा विमानस्थलमा हजारौं मानिस कुरिरहेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका अनुसार बुधबार करिब 13,500 मानिसलाई उद्धार गरिएको छ। अमेरिका, बेलायत, क्यानाडा लगायतका मुलुकले हालसम्म 95,000 भन्दा बढीको उद्धार गरिसकेका छन्। अमेरिकी र विदेशी सेनाले अगस्त 31सम्म काबुल छोड्ने तयारी गरिरहँदा तालिबानले भने समयसीमाभित्र उद्धार नसके हिंसा निम्तन सक्ने यसअघि नै चेतावनी दिएको थियो।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले साफ च्याम्पियनसिपको तयारीका लागि कतारमा बन्द प्रशिक्षण गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षण कतारको दोहामा हुने जनाएको छ। बन्द प्रशिक्षणका लागि आगामी सेप्टेम्बर 10मा 25 सदस्यीय टोली दोहा प्रस्थान गर्नेछ। त्यस्तै टोलीले आगामी सेप्टेम्बर 2 र 5मा दशरथ रङ्गशालामा भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसैको तयारीका लागि राष्ट्रिय टोली अहिले पोखरामा बन्द प्रशिक्षणमा छ।
शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता आजदेखि सुरु भएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आज भएको उद्घाटन खेलमा च्याम्पियन्स बोइज क्लब र 87 धाम स्पोर्टिङ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस्तै आजै भएको दोस्रो खेलमा एफसीएसएस क्लब विजयी भएको छ। उसले गोदावरी युनाइटेड क्लबलाई 3-2ले पराजित गरेको हो। छनौट प्रतियोगितामा 78 क्लबले प्रतिस्पर्धा गर्नेछन्। छनौटबाट 3 टिम सी डिभिजनमा बढुवा हुनेछन्। जानुअघि यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। कोरोना विरुद्ध खोपको ट्रायल गर्न अनुमति प्रदान गर्ने मन्त्री परिषदको निर्णय। तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको परिवारलाई सरकारले 10 लाख दिने। नेपालमा अनाथ बालबालिकाको संरक्षणका लागि सञ्चालित बालगृहहरू व्यापारिक फाइदाका लागि प्रयोग हुँदै अभिभावक भएका बालबालिकालाई समेत बालगृहमा राख्ने प्रवृत्ति बढेको सरकारी तथ्याङ्क। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी हुन तयार। 10 बुँदे सहमति कार्यान्वयनमा लैजाने एमाले केन्द्रीय कमिटिको निर्णय। पार्टीको आन्तरिक समीकरण मिलाउन प्रदेश 1 का मुख्यमन्त्री परिवर्तन। अफगानिस्तानको काबुल स्थित विमानस्थलमा आत्मघाती बम विस्फोट हुँदा 13 जनाको मृत्यु। र साफ च्याम्पियनसिप फुटबलको अन्तिम तयारी नेपाली टोलीले कतारको दोहामा गर्ने।